ल ओके गाइजहरू, एक्सपेरिमेन्ट वानमा कुनै प्रब्लम? ल क्विकली भनिहालौँ, कुनै प्रब्लम? 6Z, okay, Z 6, कुनै प्रब्लम? एनी प्रब्लम? प्रब्लम छैन भने क्विकली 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 भनिदिइहालौँ। भ्यालेन्टिना बहिनी आयो तिमी? ल नो प्रब्लम। सुब्रितिको पनि प्रब्लम छैन, आरएनवाईको नो प्रब्लम, नो प्रब्लम, Subriti, Valentina, Tithi no problem, okay, Sandy दाजुको पनि नो प्रब्लम। ल ओके भ्यालेन्टिना, कुनै प्रब्लम छ त यो एक्सपेरिमेन्टमा? म तिमी आउने बेलामा मैले एक्सपेरिमेन्ट गरिरहेको थिएँ भने ठिक छ, म यो एक्सपेरिमेन्ट रिभाइज गरिरहेको थिएँ भने पछाडि चाहिँ तिमी आउँदा तिमीले बुझिहाल्यौ, नत्र भने बुझेको छैन भने नो प्रब्लम। मैले यो हेरिरहेको थिएँ, गुड। ल ठिक छ, त्यसो भए त बेस्ट भइहाल्यो। अब सेकेन्ड एक्सपेरिमेन्ट हेर है, तिमीहरूको भाग्य लकले साथ दियो भने यही एक्सपेरिमेन्ट यहाँ जे भनेको छ त्यही एक्सपेरिमेन्टमा चाहिँ कुनै न कुनै एउटा फस्न सक्ने चान्स चाहिँ हुन्छ। त्यही भएर यो चाहिँ म तिमीहरूलाई पिडिएफ बनाएर दिन्छु। अरू पनि मैले ठाउँ अरू पनि डिफ्रेन्ट मैले हेर्दैछु, डिफ्रेन्ट कतैबाट ठाउँबाट मैले पाएँ भने पठाउँछु। अनि मैले एउटा लिङ्क पनि तिमीहरूलाई सेयर गर्नेवाला छु, अहिले लिङ्क पनि सेयर गर्छु जहाँ चाहिँ तिमीहरूलाई प्र्याक्टिकल रिलेटेड भिडियोजहरू हेर्न पाउने। अहिले एकछिनमा लिङ्क पनि सेयर गरिदिन्छु। सो यहाँनिर एक्सपेरिमेन्ट टूमा हेर, अब टाइमिङ वाचको लागि त टाइमिङमा प्रब्लम आउँछ। टाइमिङमा हामीले एक्ज्याक्टली रोक्न सक्दैनौँ, किनकि ह्युमन हाम्रो रियाक्सन टाइमले गर्दा हामीले एक्ज्याक्टली रोक्न सक्दैनौँ। अनि यसको काम यसको सोल्युसन भनेको, एउटा सोल्युसन भनेको के हो त, टाइमर जहाँ युज हुन्छ त्यसको लागि सोल्युसन भनेको चाहिँ use video camera use गर्न पर्यो विथ टाइमर इन। अस्ति हामीले लेखेको थियौँ विथ टाइमर हुन पर्यो, मैले लेखिदिएकै थिएँ अस्ति विथ टाइमर। अनि त्यस पछाडि भ्यू फ्रेम बाई फ्रेम गर्न पर्यो, त्यो वाला छँदैछ टाइमरको लागि। ल जस्तै यहाँदेखि यहाँ तल खसेर टाइम कति लाग्छ भनेको भए पनि त्यही काम गर्थ्यौँ हामीले, टाइमर युज गर्दैन, टाइमर युज गरेर आउँथ्यौँ, तर टाइमर युज नगरेर हामीले चाहिँ क्यामेरा युज गर्ने and view frame by frame. Again अब एक्सपेरिमेन्ट एकपल्ट हेरौँ। एक्सपेरिमेन्ट भनेको चाहिँ यो थियो भने अब यहाँनिर एक्सपेरिमेन्ट तिमीले पढ्न सक्छौ, माथिबाट केही बल थ्रो गरिरहेछ यताउति यो एक्सपेरिमेन्ट भइरह। अब हेरौँ यहाँनिर के चाहिँ हुनसक्छ यसको लागि। अब यो फर्स्टवाला रिडिङ मैले भन्न पर्छ त पर्दैन, यो I should लेखेको छ, यो I should नलेख्ने है, I should नलेख्ने, हामीले जसरी लेखेको छौँ त्यसरी लेख्ने। पढ्दाखेरि चाहिँ यो पढ्दा भयो, मैले जसरी लेखेको छु त्यसरी लेख्ने। Use a greater range of different masses and plot a graph of average time to fall against, यो भनेर चाहिँ लेख्ने। यो I should use भन्ने चाहिँ लेख्न पर्दैन, युजबाट चाहिँ स्टार्ट गर्ने। It was difficult to stop the time at the instant that I dropped the stone and it is stone exactly यो because of my reaction time. Main भनेको यो रियाक्सन टाइम हो, अनि यो it was difficult to at the instant भन्ने because of my reaction time, late हुनसक्छ because of my reaction time भनेर यो लेख्ने, माई भनेर लेख्न पर्दैन, because of reaction time लेख्ने। त्यो लेखिसके पछाडि चाहिँ अब के गर्ने त, film the fall of the stone using video camera which has a timer in the background when the video is playback and view frame by frame. केही गर्नु पर्दैन, मैले अस्ति जे सिकाएको छु तिमीलाई भ्यू फ्रेम बाई फ्रेमवाला भन्ने जुन पोइन्टर लेखाएको छु त्यही एक्ज्याक्ट पोइन्टर रट्ने हो, त्यही पोइन्टर रट्यो भने पुगिहाल्छ, यसमा अर्को डिफ्रेन्ट लेख्न पर्दैन। अनि अब माथिबाट छोड्ने बेलामा मेरो ह्यान्ड चाहिँ स्टिडी नहुन सक्छ अनि यताउति भनिरहेको छ भने अब हेर, कुनै पनि कुरा तिमीले यदि मेटललाई माथिबाट छोडिरहेछौ, कोही केही बोलिरहेको हो छैन है, यदि तिमीले मेटल बललाई माथिबाट छोडिरहेको छौ भने एउटा पोइन्टर 110% फिक्स पोइन्टर चाहिँ के हो भने यदि तिमीले मेटल बललाई माथिबाट छोडिरहेछौ भने यो युज तिम्रो when the current in the switch off, यो वाला युज इलेक्ट्रोम्याग्नेट यहाँनिर पनि लेखिरहेको थियो नि यतापट्टि हेर है, ठ्याक्क तिमीहरूले जहाँ जताकतैबाट बरो गर्ने यो कुराहरू कहाँ छ भने use an electromagnet to release the ball. यो छोटो पोइन्टर छ, यही पोइन्टरलाई तिमीले यहाँ लेख्ने हो। र बुझ्यौ, यहाँ डिफ्रेन्ट लेखिरहेको छ, लेख्नु भन्न खोजेको कुरा सेम हो। यहाँनिर के लेख्छौ रे, म तिमीहरूलाई यो पछि पनि भन्छु तर आज भनिदिइहालेँ, तिमीहरूलाई भिडियो हेर्दाखेरि सजिलो हुन्छ। यहाँनिर के गर्ने, युज इलेक्ट्रोम्याग्नेट। तिमीहरूले डिफ्रेन्ट डिफ्रेन्ट भएभरको पोइन्टर याद गर्न पर्दैन, एउटै पोइन्टरलाई फरक फरक ठाउँमा। यदि मेटल बललाई ड्रप गर्ने अर्को कुनै केस आयो भने पनि त्यसमा पनि के गर्छौ त, मेरो हातले खसाउँदाखेरि चाहिँ स्टिडी नखसाउन सक्छु मैले भनेर एउटा लेख्न सकिन्छ। ह्यान्डबाट रिलिज गर्दा it might not be steady, it might not fall perpendicular to the ground भनेर भन्ने। अनि त्यसको लागि सोल्युसन के, use electromagnet to release the ball. कुरा बुझ्यौ? यसो न यसो न यसो न, क्विकली क्विकली।
भनौँ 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 भनौँ। गुड। हेर है, तिमीहरूले यदि छुट्टा छुट्टै लेख्न, छुट्टा छुट्टै पोइन्टर घोक्न थाल्यो भने एक्सपेरिमेन्ट वाइज टु एक्सपेरिमेन्ट तिमीहरूको जिन्दगी त्यहीँ डामाडोल हुन्छ। त्यही भएर यो काम चाहिँ नगर्नु। अब आऊ, the heavier stone was larger in size and it was important than drop, there may have been parallax error. अब फेरि प्यारालेक्स एररको कुरा यहाँनिर थियो भनेपछि कतै प्यारालेक्स एरर लेख्ने, अनि clamp of meter rule vertical at the bottom of the rule यदि छ भनेपछि लेख्ने, यो एक्सपेरिमेन्टमा छ भने हामीले लेख्ने हो। अहिले मलाई लाग्दैन यो प्यारालेक्स एरर त्यति धेरै इम्पोर्टेन्ट हुन्छ। कति लेख्यो? 1 2 3 4। अब यो लेखौँ है। The time that I measured were very short and not much greater of my reaction time, so reaction times have great effect. अनि यसको लागि चाहिँ फेरि त्यही भनेर हाल इन्क्रिज the distance यताउति। अब यो चाहिँ तिमीहरूको डिफ्रेन्ट एक्सपेरिमेन्ट वाइज यो चाहिँ डिफ्रेन्ट भयो। मैले अहिले आज चाहिँ के पढाउँछु भने जे जे कुरा तिमीहरूको जहाँ जता कता अप्लाई हुन्छ त्यो कुरा चाहिँ देखाइरहेको छु। अब यसमा पनि त्यही हेर, आइरन बलले रिलिज गर्नु पर्यो, सेट स्क्वायर युज गर्नु पर्यो मिटर रुललाई भर्टिकल बनाउनको लागि। यदि तिमीलाई हेर एउटा यो पनि लेख्न मिल्छ है। यदि मान मैले तिमीहरूलाई सेट स्क्वायरको तिमीहरूले युज थाहा पाएको छैन भनेर अस्ति सिकाइदिएको थिएँ नि सेट स्क्वायरको थाहा, अनि यो पनि हामीले लेखेको थियौँ अस्तिको ल्याबमा, यदि याद छ भने तिमीहरूलाई हामीले सेट स्क्वायर युज गरेर चाहिँ मिटर रुललाई भर्टिकल बनाउने भनेर लेखेको थियौँ एउटा सोल्युसनमा। मैले तिमीहरूलाई भने कि कसलाई भने थाहा छैन। यस गुड, सेट स्क्वायर तिमीहरूले पहिले किन दिन्छ भन्ने थाहा पाएको छैन, यो हो मेन काम चाहिँ भनेर मैले सिकाइरहेको थिएँ तिमीहरूलाई, हो त्यही कुरा हो। अब आऊ एक्सपेरिमेन्ट 3 भनेको टाइमिङ अस्किलेसन। टाइमिङ अस्किलेसनमा के गर्छौ? एउटा पोइन्टर मलाई भन त कुन चाहिँ पोइन्टर लेख्छौ ल, कसले भन्न सक्छौ? अदर देन तिम्रो टेक सेभरल रिडिङवाला बाहेक, सेभरल रिडिङवाला बाहेक अर्को पोइन्टर कुन लेख्छौ? टाइमिङ छ अस्किलेसन आयो, कुन लेख्छौ अदर देन तिम्रो त्योवाला एभरेजवाला बाहेक? आर्यन भाइ टेक सेभरल रिडिङ एन्ड एभरेजवाला होइन नि भाइ, एभरेजको कहाँ कुरा आउँछ यहाँ? एभरेजको कुरै आउँदैन नि मेरो भाइ। तिम्रो एभरेजको लेख्ने भनेको छु र मैले take several readings and plot the graph भनेर भनेको छौँ हामीले, तिमी फेरि एभरेजको कुरा गर्छौ। आर्यन अस्किलेसन भनेको पेपर क्वेसन नम्बर 1मा चाहिँ तिम्रो क्वेसन नम्बर 1मा चाहिँ तिमीले एभरेज लिने हो आर्यन भाइ। क्वेसन नम्बर 1मा पो एभरेज लिने त, क्वेसन नम्बर 2 हेरिरहेछौँ हामीले। क्वेसन नम्बर 2मा त इम्प्रुभमेन्टको र हामीले प्रब्लमको कुरा गर्छौँ। ल, अदर देन तिम्रो two values are not enough र टेक सेभरल रिडिङ बाहेक टाइमिङ अस्किलेसनमा अर्को कुन चाहिँ पोइन्टर तिमीहरूले लेख्न सक्छौ जुन चाहिँ तिमीहरूलाई टाइमिङ अस्किलेसन भन्ने बित्तिकै दिमागमा आउँछ? हेर हेर हेर, कसैको पनि एन्सर आउँदैन फेरि, यत्रो म कराएको त साह्रै भएन नि। गुड आर्यन भाइ, गुड गुड सुप्रीति बहिनी, यस। अतिथि, आशंसा, तान्या, खै टाइमिङ अस्किलेसन भन्ने बित्तिकै अर्को के एउटा पोइन्ट तिमीहरूलाई अलरेडी थाहा भइहाल्छ। एउटा त टेक सेभरल रिडिङवाला भयो, अर्को भनेको कुन? ओके सुवृत्ति बहिनी भयो, ल तिमीले भनेको यो एउटा भयो भने पुगिहाल्यो। हो गुड अतिथि बहिनी गुड। ल अब यसलाई अब तिमीहरूले ल एउटा प्रब्लम यो लेखिहाल्यो, प्रब्लमको सोल्युसन पनि तिमीहरूलाई थाहा छ। आशंसा, तान्या, भ्यालेन्टिना बहिनी खै तिम्रो एन्सर खै खै खै? स्यान्डी दाजु तपाईँले पनि भन्ने पर्यो है, अब चाहिँ हात्तिनु पर्छ। ल प्रब्लम त्यो भइहाल्यो, क्या तिमीले त्यो पनि भनिहाल्यौ, सोल्युसन पनि भइहाल्यो। सोल्युसन पनि जे लेखेको छ त्यो पोइन्टर याद गर्ने है, किवर्डहरू नछुटाउनु। मैले जस्तो पोइन्टर लेखिदिएको छु त्यस्तो पोइन्टर हुन पर्यो। ल ल ल ल आशंसा बहिनी, तान्या बहिनी के भयो खै त एन्सर? तान्या एन्सर खै? आशंसा एन्सर खै? खै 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 एन्सर खै? ओके, टाइमिङ भन्न बित्तिकै हामीलाई के हुन्छ भने टाइम भन्न बित्तिकै ए हावाहरू तिमीहरू के गरिरहेछौ? नो भ्यालेन्टिना बहिनी, टाइम भन्न बित्तिकै ह्युमन रियाक्सन टाइम सम्झिन परेन। टाइमरलाई क्लिक गर्दाखेरि हाम्रो ह्युमन रियाक्सन टाइम नै 0.3 सेकेन्ड्स हुन्छ, 0.03 सेकेन्ड्स भनेर भने होइन। Good good good, human reaction time हो। अनि त्यस पछाडि भिडियो क्यामेरा लिने, अनि with timer in view, अनि फ्रेम, अनि त्यस पछाडि view frame by frame with टाइमरवाला video लिने, अनि त्यो गर्ने। यस प्यारालेक्स एरर त पछि भयो नि भ्यालेन्टिना बहिनी, तिमीले डाइरेक्टली प्यारालेक्स एरर मात्रै लेख्यौ भने तिम्रो मार्क्स आउँदैन। प्यारालेक्स एरर केसमा हुन्छ भनेर भन्न पर्छ कि।
Time may be too small, अस्सिलेसनको time maybe too small पनि भन्न पाइयो हो। ह्युमन रियाक्सन टाइम भन्न पऱ्यो कि 10वटा अस्सिलेसनको सट्टा 20वटा लिने, यदि 10वटा लिन पठाएको छ भने 20वटा लिन पर्यो। ल यो हो। अब यहाँनिर अब त्यही छ, अब मैले केही धेरै कुरा गर्न पर्दैन। यो त फर्स्टको पोइन्टर सधैँ सेम हुन्छ, 1 मार्क्स आइहाल्यो। Just difficult to जज the end of the string, यो त यादै छ कि क्या तिमीहरूलाई। अनि make a video of the oscillation with timer in background and play frame by frame. Oscillation died away too quickly. Excuse me. त्यसपछि चाहिँ अब तिमीले भन्न पर्यो यो अस्सिलेसनवाला, हेर यहाँ भएको एक्सपेरिमेन्ट र यहाँ भएको इम्प्रुभमेन्ट्सहरू त याद गरेरै जाने, यति त याद हुनै पर्यो। तिमीहरूको यहाँनिरको चार चारवटा पोइन्ट सबैको याद हुनै पर्यो। यदि यो वाला चार चारवटा पोइन्ट तिमीहरूले याद गरेर जाँदैनौ भने पछाडि एकदमै ठुलो गल्ती गर्दैछौ, किनकि यही एक्ज्याक्ट एक्सपेरिमेन्ट फस्न सक्ने चान्स हुन्छ। त्यही भएर यो वाला मैले यहाँ जुन अहिले पिडिएफ देखाइरहेको छु त्यो त सबैलाई याद हुनपर्छ। अब मैले यहाँनिर अब 10वटा अस्सिलेसन दिँदाखेरि भएन भने पछाडि 20वटा अस्सिलेसन लिन पर्यो। It was difficult to measure the length of the center of the gravity. अब यो एक्सपेरिमेन्ट चाहिँ यहाँदेखि छ, पुरै पढ्न पर्छ, यदि नपढेर गर्छौ भने पछाडि गाह्रो हुन्छ, पढ्न चाहिँ पढ्ने है। म यो छुट्टै तिमीहरूलाई पिडिएफ बनाएर त सेन्ड गरिदिन्छु, चिन्ता छैन। अब अर्को अब वेट नाप्नेवाला छ, युजिङ फोर्स मिटर्स। अब तिमीले फोर्स मिटर्स अरू न्युटन मिटर भन्ने हो हामीले यसलाई। न्युटन मिटर र फोर्स नाप्ने बेलामा के हुन्छ, अब यो एक्सपेरिमेन्ट 4 को बारेमा चाहिँ डिस्कसन गरौँ। अब यो पनि रिडिङ हुँदैन, ल यो भइहाल्यो। It was difficult to zero the newton meter used horizontally. अब तिमीले यसरी होरिजन्टल्ली न्युटन मिटरलाई चाहिँ युज गर्दाखेरि न्युटन मिटरमा भ्याल्यु जेरो बनाउन चाहिँ एकदमै प्रब्लम हुन्छ भनेर भनिरहेको छ। भने यो जेरो बनाउन प्रब्लम, एउटा यो प्रब्लम भयो, प्रब्लमलाई नोटिस गर्ने। अनि use a force sensor and computer. अब हेर, यदि यो भयो भने यसको लागि न्युटन मिटरवाला आयो भने तिमीले सिधै फोर्स सेन्सर एन्ड कम्प्युटरवाला चाहिँ लेखेर आउँछौ, यो कुरा तिमीले बुझ्न पर्यो। अनि the reading for F was very low on the scale and gave a large percentage uncertainty. भने यहाँनिर जुन मास युज गर्ने हो, यो मास गर्ने चाहिँ एकदमै सानो थियो। सानो हेर है, जहिले पनि सानो मेजरमेन्टमा धेरै के हुन्छ भने अनसर्टेनिटी हुन्छ, धेरै पर्सेन्टेज अनसर्टेनिटी हुन्छ। त्यही भएर ठुलो एक्सपेरिमेन्टमा थोरै अनसर्टेनिटी भयो भने त्यसले पर्सेन्टेज, त्यसले ठुलो ठुलो सोर्समा थोरै हुँदाखेरि पनि त्यसले पर्सेन्टेज अनसर्टेनिटीले फरक पार्दैन। तर सानोमा पनि त्यो सानो सानो मेजरमेन्टमा सानोले पनि धेरै ठुलो पर्सेन्टेज अनसर्टेनिटीको चाहिँ काम गरिदिन सक्छ। द्याट्स चाहिँ के बुझ्न पर्यो भन्दा हामीले ठुलो मास चाहिँ युज गर्ने भनेर भनिरहेको छ। अब the block starts to move suddenly, यो स्टार्टिङ रहेछ। अब यो स्टार्टिङ सडन्ली स्टार्ट गर्न थाल्यो भनेपछि हामीले टाइमर थाहा हुँदैन, काम के गर्ने हो फेरि अगेन, र जहाँ पनि सेम कुरा एक्सपेरिमेन्ट छ कि यो रिपिटेड, त्यस पछाडि फेरि यो रिपिटेड, टाइमवाला कुरा आयो रिपिटेड, फेरि भिडियो क्यामेरा लिन पर्यो, view frame by frame repeated, यो 1 मार्क्स 2 मार्क्स यो आइहाल्यो, 3 4 मार्क्स यो आइहाल्यो। Different parts of the board are rougher than others, अनि मेक राउन्ड पेन्सिल स्टार्टर यो भइहाल्यो। यो अब एक्सपेरिमेन्ट वाइज तिनवटा पोइन्ट लेख्न सकिहालिन्छ। यो एक्सपेरिमेन्ट डिफिकल्ट, यसमा तिमीहरूलाई प्रब्लम आउँदैन, यो पनि याद हुन पर्यो। अब हेर, कहिलेकाहीँ धेरै जसो इलेक्ट्रिकल मेजरमेन्टमा आउँदैन, इलेक्ट्रिकल मेजरमेन्टको एक्सपेरिमेन्ट आएको छैन, तर रिस्क लिन पाइँदैन, हामीले रिस्क लिँदै लिँदैनौँ। अब एक्सपेरिमेन्ट 5मा चाहिँ अब इलेक्ट्रिकल मेजरमेन्ट छ, के के कुराको चाहिँ अनसर्टेनिटी हुँदो रहेछ, एउटा पोइन्टर बाहेक, फर्स्टको यो पोइन्टर बाहेक अरू के हुँदो रहेछ यो हेरौँ। यो भइहाल्यो, एउटा यो भइहाल्यो, ल यो छँदैछ, यो त फर्स्टको। Difficult to measure the length of the wire as the clip's width and where the inside of the grip wire. यो के भनिरहेको छ भने लेन्थ अफ the wire चाहिँ हामीलाई मेजर गर्न चाहिँ एकदमै गाह्रो भयो। किन गाह्रो भयो भन्दा यहाँनिर जुन हाम्रो क्लिपहरू छ नि, यो क्लिपभित्र पनि केही न केही वायर भइदिन सक्छ भन्ने जस्तो कुरा गर्यो। के गर्यो, I don't know inside the grip of the wire. यो ग्रिप अफ the वायरमा चाहिँ वायरको अझै कति धेरै लेन्थ चाहिँ यहाँनिर छ भन्ने कुरा तिमीलाई थाहा छैन, एक्ज्याक्ट यस्तो नहुन पनि सक्छ। हेर त, यसले भन्न खोजेको कुरा म यहाँ साइडमा बनाइदिन्छु। जस्तै यो ग्रिप छ होइन, यो वायर तिमीले यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ नाप्यौ, ल मिटर रुल लगायौ, यहाँदेखि यहाँसम्मको चाहिँ लेन्थ नाप्यौ। तर के भयो, यसको भित्र यसरी वायर यसरी अझै यसरी रोटेट भएर यसरी कोइल भएर चाहिँ यसरी बसिदिरहेको छ कि, यसरी कोइल भएर बसिरहेको छ कि, के थाहा त तिमीलाई? केही थाहा त? केही पोसिबिलिटी थाहा यसको बारेमा? केही पनि थाहा छैन नि त, केही पनि थाहा छैन तिमीलाई यसको बारेमा। र त यसको बारेमा केही पनि थाहा छैन भनेपछि अब तिमीले के भन्न पर्यो, यसको तिमीले जुन लेन्थ मेजर गर्छौ यहाँनिरको त बारेमा थाहा छैन, यो भित्र त कोइल रोटेट भएको हो कि के हो भन्ने कुरा तिमीलाई थाहा छैन, त्यही भएर चाहिँ यस्तो भयो। अब के गर्नु पर्यो, solid contact on the wire, वायरमा चाहिँ एकदमै कन्ट्याक्ट चाहिँ सोलिड हुन पर्यो क्या, यहाँदेखि यहाँसम्मको सोलिड कन्ट्याक्ट हुन पर्यो, यहाँदेखि यहाँसम्मको मेजरमेन्टमा यो सोलिड कन्ट्याक्ट हुन पर्यो, यहाँनिर केही वायरलाई बाँधेको हुन भएन। जस्तै तिम्रो कस्तो चाहिँ भनेको भने यहाँदेखि आयो अनि त्यस पछाडि यो वायरमा दुईवटा वायर गाँठो नपारेरै अर्को वायर चाहिँ यहाँदेखि यसरी स्टार्ट भएको हुन पर्यो के हुने पर्यो भने त्यो चाहिँ गर भनेर भनिरहेको छ। यो अब एक्सपेरिमेन्ट गर्दाखेरि तिमीले क्वेसन पढ्दाखेरि यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ। यो फेरि सबै कुरामा भ्यालिड पोइन्टर होइन, यहाँनिर यसरी नट जस्तो छ गाँठो पारेको भनेको बुझ्छौ होला पक्कै पनि, यसरी यहाँनिर गाँठो पारेको जस्तो भएर चाहिँ तिम्रो त्यो गर्न पाइयो। यदि यो एक्सपेरिमेन्टको लागि यो कुरा चाहिँ भ्यालिड छ, अरूको लागि यो कुरा भ्यालिड होइन है। ल, the values of voltage may be small, particularly यो use larger current, sorry, the scale is not sensitive enough and can only measure up to 0.05 voltage. Use voltmeter with 0.01 voltmeter, use a digital voltmeter. यो नभन्ने हेर है, यो नभन्ने, भन्ने चाहिँ के भन्दा यो सेकेन्डवाला पोइन्टर भन्ने। म यसलाई पछि तिमीहरूको नोटमा क्रस गरेर राखिदिन्छु। लेख्दाखेरि चाहिँ यो डिजिटल भोल्टमिटर चाहिँ युज गर्ने भनेर लेख्ने। यहाँनिर भोल्टमिटर हुन्छ तिम्रो, डिजिटल भोल्टमिटर रिडिङ गर्ने कति कति उसको चाहिँ भोल्टमिटर भनेर तिमीलाई यहाँ भनिदिएको हुनपर्ने है, कति भनिदिएको होला। एक्सपेरिमेन्ट 5 भोल्टमिटर यो भयो, यहाँनिर भोल्टमिटरको बारेमा भनिदिएको रहेनछ, तर भोल्टमिटर तिमीलाई त्यहाँ भन्ला। अब भन्यो भने जस्तै तिमीलाई can only measure 0.05 voltage, मतलब सबभन्दा लेस भनेको 0.05 भोल्टेज चाहिँ मेजर गर्न सक्छ यो भोल्टेजले भने, भोल्टमिटरले भने तिमीले लेख्न पर्यो एकदमै युज अ डिजिटल भोल्टमिटर लेख्न पर्यो, जसले चाहिँ मेजर गर्छ reads up to 0.01 voltmeter, किनकि 0.05 भन्दा कम पनि आउन सक्छ नि त, हो। एउटा यो भयो। अनि तिम्रो भोल्टेज एकदमै पट्टि the value of voltage जस्तै तिम्रो 30 मिटरमा लेस लेन्थ हुने बेलामा के हुन्छ, तिम्रो भी पनि लेस हुन्छ, मोर लेन्थ हुँदाखेरि भी पनि मोर हुन्छ। त्यो तिमीहरूले एक्सपेरिमेन्ट पनि गरेकै छौ पी क्वेसन नम्बर 1 मा भने यो 30 मिटर अरू यो 20 मिटरमा प्रब्लम भएको थियो नि, तिमीलाई थाहा, हामीले छोटो छोटो गर्ने बेलामा हाम्रो के भइरहेको थियो भने, हाम्रो के भइरहेको थियो, भोल्टेज चाहिँ कम आउँछ, करेन्ट बढी आउँछ। करेन्ट चाहिँ टाढा लैजाँदाखेरि करेन्ट चाहिँ हाम्रो के हुन्छ त भन्दा करेन्ट घट्छ, टाढा लैजाँदाखेरि करेन्ट घट्छ, तर नजिक ल्याउँदाखेरि करेन्ट बढ्छ। करेन्ट चाहिँ नजिक ल्याउँदाखेरि बढिरहेको थियो, हिजोको एक्सपेरिमेन्टमा पनि तिमीहरूको नजिक ल्याउँदाखेरि करेन्ट बढिरहेको थियो, अनि तिम्रो त्यहाँनिर नापिरहेको थिएन, मेजर गरिरहेको थिएन तिम्रो भोल्टमिटरले हिजोको एक्सपेरिमेन्ट, एममिटरमा एममिटर थियो होइन, हिजो एममिटरमा के थियो, तिमीले नजिक ल्याउने बेलामा चाहिँ नापेको थिएन, टाढा जाँदाखेरि चाहिँ एममिटरले बढाएको थियो भने त्यो त्यस्तै खालको यहाँनिर पनि भइरहेको छ। यदि नजिक ल्याउने हो भने एकदमै लेस हुन्छ, टाढा लाग्दाखेरि चाहिँ भी बढ्छ भन्ने छ। अब यो भी बढ्छ भने यो टाढा लैजाँदाखेरि चाहिँ मेजरेबल आउँछ, नजिक ल्याउँदाखेरि चाहिँ कम हुन्छ भनेर भन्न पर्यो। द्याट्स चाहिँ के गर्नु पर्यो, युज लार्जर पावर सप्लाई, जसले गर्दा तिमीले करेन्ट चाहिँ धेरै फ्लो गराउने भनेर हेर। Use large current so that 0.5 मिलिमिटर्समा reading is at the top of the scale, top of the स्केलमा आउँछ भन्दाखेरि मेजरेबल रिडिङ चाहिँ पाइयोस्। एउटा यो चाहिँ भन्न मिल्छ, अझै पनि यो त्यति धेरै सुइटेबल चाहिँ मलाई लागेन। The voltmeter reading fluctuates because of the contact resistance, contact रेसिस्टेन्सको कारणले गर्दा चाहिँ भोल्टमिटर चाहिँ यो गर्छ भन्ने चाहिँ यो एक्सपेरिमेन्ट यो चाहिँ लेख है, फ्लक्चुएट गर्छ because of contact resistance. तिमीहरूलाई थाहा छ, तिमीहरूले राख्ने बेलामा पनि केही न केही कति बेला तिमीहरूको रेसिस्टेन्स कतै मेटल केही भयो भने पछाडि यदि कन्ट्याक्ट भयो भने त्यहाँनिर तिमीहरूको फ्लक्चुएट गरिरहेको हुन्छ, यो चाहिँ लेख्ने। अनि त्यही भएर के गर्नु पर्यो, clean the wires with the wool first. यो भनेको this is your universal pointer, यो चाहिँ तिमीले जुनसुकै एक्सपेरिमेन्टमा पनि लेख्न मिल्छ यो वाला पोइन्टर, ध्यान देऊ है, यो वाला पोइन्टर जुनसुकै एक्सपेरिमेन्टमा पनि लेख्न मिल्छ। Other factors may have changed resistance, for example the temperature may have increase, यो वाला पनि तिमीले लेख्न मिल्छ यदि तिमीले इलेक्ट्रिसिटीवाला गरिरहेको छौ भने। फर्स्ट यो लेख्न मिल्यो, अनि त्यस पछाडि तिमीले यो छ भने चाहिँ यो लेख्न मिल्ने हो, यो मिल्दैन। जहाँ पनि जुनसुकै इलेक्ट्रिसिटीकोमा पनि एउटा यो लेख्न मिल्छ, अनि त्यस पछाडि एउटा यो लेख्न मिल्छ, त्यस पछाडि यो लेख्न मिल्छ। कुरा बुझ्यौ? मैले तिनवटा त तिमीलाई इलेक्ट्रिसिटीको भनिदिइहालेँ। म नोट्समा राख्ने बेलामा पनि नचाहिने कुरालाई क्रस गरिदिन्छु, अनि बाँकीको एउटा खोज्ने काम भनेको तिमीले एक्सपेरिमेन्ट गर्दाखेरि जे तिमीलाई प्रब्लम आयो त्यो एउटा चाहिँ तिमीहरूले लेख्न सक्छौ। Yes or no, yes or no, yes or no, quickly भन, क्विकली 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 गाइजहरू। ओके आर्यन भाइ, ल त्यो चाहिँ म नोट बनाएर तिमीलाई अहिले नै साँझ पठाइदिन्छु। ओके आसम छ बहिनी, सकिन्छ, एउटा खोज्न सकिन्छ, सानी दाजुले पनि एउटा खोज्न सकिन्छ। फटाफट फटाफट फटाफट।
फटाफट गरौँ, फटाफट फटाफट फटाफट। हामीले भोलि क्वेसन नम्बर 2 को बारेमा पनि डिस्कसन गर्छौँ है। जुन पेपरमा हाम्रो क्वेसन नम्बर 2 छ त्यसको रिगार्डिङ पनि हामीले डिस्कसन गर्छौँ, लेख्दैनौँ तर इम्प्रुभमेन्ट र त्यसमा के लेख्छौँ भनेर सोध्छु म। स्यान्डी दाजुको यस, आसन्जा बहिनीको यस, आरएन भाइको यस, अरू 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 तान्या बहिनी, अतिथि बहिनी, तिमीहरू निदाउन त निदाएको छैनौ नि। भ्यालेन्टिना बहिनी, अतिथि बहिनी, ओके गुड यस, सुप्रीति बहिनीको यस, तान्या बहिनी सकिन्छ एउटा मिनट बस्नु। ओके भ्यालेन्टिना बहिनी क्विकली भन। ल अब मैले तिमीहरूलाई एउटा लिङ्क सेयर गर्छु। Let me stop your recording first.